Hello, good evening, good morning. ल, sorry for very long time distance. अब हुन्छ नि कि मेरो इक्जाम भएको कारणले गर्दा धेरै लङ टाइममा लगभग 1-1.5 महिना भिडियो छाडिदिएको थिएँ। अब फेरि आइसक्यो, कन्टिन्यू गर्ने है त। हामीहरूले यो एक्सेलरेसन ड्यु टु ग्राभिटी, गुरुत्व प्रवेगको हामीहरूले एउटा फर्मुला प्रुभ गरेको थियौँ, जुन हाम्रो G equal to capital G capital M by R square हो। जुन हाम्रो गुरुत्व प्रवेग र अर्धव्यास बीच के हुन्छ त, त्यो अर्धव्यासको वर्गसँग के हुन्छ त, हाम्रो व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भन्ने बुझिन्छ। जहाँ अर्धव्यास बढी हुन्छ जहाँ गुरुत्व प्रवेगको मान के हुन्छ त हाम्रो कम हुन्छ, र जहाँ अर्धव्यास कम हुन्छ त्यहाँ गुरुत्व प्रवेगको मान बढी हुन्छ भन्ने हाम्रो यो आधारमा म तिमीहरूलाई तीनवटा क्वेश्चन नेक्स्ट प्रिभियस पार्टमा, योभन्दा अगाडिको पार्टमा म तीनवटा क्वेश्चन दिएको थिएँ हो कि कुनै पनि वस्तुलाई खसाल्दा ध्रुवीय वा भूमध्य रेखामा कुनमा छिटो खस्छ, यो पनि भनेको थिएँ। ध्रुवीय रेखामा अर्धव्यास कम भएकोले गुरुत्व प्रवेगको मान बढी हुन्छ र त्यहाँ छिटो खस्छ। यो सर्टकटमा तिमीलाई बताएको थिएँ। एउटा क्वेश्चन दिएको थिएँ कि कुनै पनि वस्तु खसाल्दा कुनमा छिटो खस्छ त, ध्रुवमा ओके, सरी, कुनै पनि वस्तुको खसाल्दा के लेखेको छ, कुनै पनि वस्तु खसाल्दा कुनमा तौल कम हुन्छ, सरी, कुनमा तौल कम हुन्छ भन्ने एउटा हामीहरू क्वेसन पनि दिएको थियो। तौल कसमा कम हुन्छ र तौल कसमा बढी हुन्छ। जुन तौल थियो हाम्रो, त्यो तौल भनेको W is equal to MG हाम्रो फर्मुला हुन्छ, जुन हाम्रो तौल डाइरेक्टली प्रोपोर्सनल टु जी भनेको तौल र जीमा के हुन्छ त हाम्रो समानुपातिक सम्बन्ध हुन्छ भने जहाँ जी बढी हुन्छ त्यहीँ नै तौल बढी हुन्छ र जहाँ जी कम हुन्छ त्यहाँ तौल के हुन्छ त कम नै हुन्छ। त जी बढी कहाँ हुन्छ, जहाँ हाम्रो के हुन्छ त अर्धव्यास कम हुन्छ, र जी कम कहाँ हुन्छ, जहाँ अर्धव्यास बढी हुन्छ। त्यो अनुसार के गर्न सकिन्छ त तौल कम हुन्छ वा बढी हुन्छ भन्ने लेख्न सकिन्छ। अब हामीहरूले नेक्स्ट टपिक स्टार्ट गर्ने आजदेखि हामीहरूले प्वाख र सिक्का, यो धेरै भिभिआई क्वेसन हो। प्वाख र सिक्का को निष्कर्ष हेर त, प्वाख र सिक्काको निष्कर्ष हामीहरूले के गर्ने, एउटा टेबल बनाउने, जस्तै टेबल होइन, यो एउटा ठाउँ बनाउने। ल, यो मानिलिऊ कि पृथ्वी भयो, ठिक छ। यहाँ हावा भरिएको छ, हावा भरिएको, हेर्न त हावा भरिएको, यो प्वाख भयो। अब हावा भरिएमा, हावा जहाँ हुन्छ, जहाँ हावा भएको हुन्छ त्यहाँ त सिक्का छिटो खसिने गर्छ, यो सिक्का भयो। ल, यो के हो त हाम्रो हावा नभएको, हावा नभएको यो के हुन्छ त हाम्रो प्वाख। हावा जहाँ आउँदैन नि, जहाँ के हुन्छ प्वाख र सिक्का सँगै खस्छ हो। ल, यो लेख्ने त मानिलिऊ यो एकछिनको लागि पृथ्वी पनि मान्न सकिन्छ, किनभने पृथ्वीमा हावा छ, यो चन्द्रमा पनि मान्न सकिन्छ हो। वा यो लेख्न मन छैन भने हावा भरिएको र हावा नभएको ठाउँमा पनि गर्न सकिन्छ। त यहाँ के लेख्ने निष्कर्षमा त हावा भएको ठाउँमा सिक्का प्वाखभन्दा छिटो खस्छ, किनभने के हुन्छ त यसमा हावाको अवरोध प्वाखमा बढी लाग्छ र माथि रहन्छ, तर हावा नभएको ठाउँमा प्वाख र सिक्कामा बराबर गुरुत्व प्रवेग भएकोले दुवै के हुन्छ त हाम्रो सँगै खस्छ। ठिक छ, के हुन्छ त हाम्रो दुवै के हुन्छ त हाम्रो सँगै खस्छ। ल, यो भिभिआई क्वेसन हो 2 मार्कको लागि, अलि लेख्ने यो पिक्चर बनाएर पनि, पिक्चर यस्तो हावा भएको र हावा नभएको प्वाख र सिक्का गर्ने अनि यो निष्कर्ष लेखिदिने, ठिक छ त। ल, बुझिरहेछौ भने ठिकै छ, अब बुझिरहेको छैन भने एकचोटि दुईचोटि भिडियो हेर्ने, आफै समझ आइहाल्छ, हुन्छ त। ल, अब हामीहरू अर्को टपिक स्टार्ट गर्ने, पिण्ड र तौल।
ल, पिण्डको डेफिनेसन लेख्ने त। पिण्ड कुनै पदार्थमा भएको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। ल, यसको एसआई एकाइ के हुन्छ त हाम्रो? किलोग्राम हुन्छ, किलोग्राम। त्यसलाई सर्टकटमा के लेखिन्छ त? केजी लेखिन्छ, केजी हो। अर्को कुरा यो के हुन्छ? यो स्थिर रहन्छ। स्थिर रहन्छ भनेको यो चारैतिर के हुन्छ त? सेम रहन्छ। जस्तै 5 केजी यहाँ छ नि, त अरू ठाउँमा जान्छ भने 5 केजी रहन्छ, 6 केजी छ भने 6 केजी रहन्छ, घटबढ हुन सक्दैन। किनभने म यहीँ लेखिदिएँ, स्थिर रहन्छ किनभने वस्तुको पिण्ड हैन, वस्तुको पिण्ड र गुरुत्व प्रवेगमा कुनै सम्बन्ध हुँदैन। यो गुरुत्व प्रवेग र वस्तुको पिण्डमा कुनै पनि सम्बन्ध नभएको कारणले गर्दा जहाँ गुरुत्व प्रवेग कम होस् वा बढी होस् मतलब छैन, त्यहाँ पिण्ड के भइहाल्छ त हाम्रो? बराबर नै रहन्छ यसमा। बुझ्यो? पिण्डको तिनवटा कुरा यो बेबी आयो, तिनवटा कुरा बढी बुझ्ने पिण्डको। अब सेम यस्तै क्याटेगोरीबाट हामीहरू के गर्छ त? तौलको कुरा आउँछ। हेर्न त, तौल एकछिन, तौल। ल, तौलको, ल के हो तौल भनेको? के हो तौल भनेको? कुनै वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई तौल भनिन्छ, तौल भनिन्छ। फेरि हेर्नु त, कुनै वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तानिरहेको छ नि, त्यस्तो बललाई के भनिन्छ त? तौल भन्ने गरिन्छ। कुनै पनि वस्तुलाई पृथ्वी आफ्नो केन्द्रतिर तान्ने बललाई के भनिन्छ त? तौल भनिन्छ। यो कुरा याद राख्ने, ठिक छ? ल, अब नेक्स्ट हेर्ने त, यसको एसआई एकाइ न्युटन हो। यसलाई सर्टकटमा एन लेखिन्छ। के लेखिन्छ त? एन लेखिन्छ। यो कुरा याद राख्ने यति। ल, अब यो नेक्स्ट पार्ट यसमा के लेख्ने? यो ठाउँ अनुसार फरक फरक हुन्छ। किनभने तौल र गुरुत्व प्रवेग बीच समानुपातिक सम्बन्ध हुन्छ। अब समानुपातिक सम्बन्ध हुन्छ भने के हुन्छ? जहाँ गुरुत्व प्रवेग बढी हुन्छ, यो अगाडि नै भनिसकेको छु, जहाँ गुरुत्व प्रवेग बढी हुन्छ त्यहाँ तौल बढी हुन्छ, जहाँ गुरुत्व प्रवेग कम हुन्छ त्यहाँ तौल के भइहाल्छ त? कम हुन्छ। त्यही भएर के हुन्छ, यो ठाउँ अनुसार के हुन्छ, तौल फरक फरक रहन्छ। अब तिमीलाई क्वेसन आउँछ, यो लेख्ने तिमीहरू आफै, पिण्ड र तौल बीच फरक, यो क्वेसन आफै लेख्ने, परिभाषा लेखिदिने, परिभाषा लेखिदिने, एसआई एकाइ लेखिदिने, एसआई एकाइ लेखिदिने, यो लेख्ने, यो स्थिर हुन्छ, यो ठाउँ अनुसार फरक फरक हुन्छ, ठिक छ। ल अर्को क्वेसन, पिण्ड स्थिर रहन्छ तर तौल ठाउँ अनुसार फरक फरक हुन्छ किन? फरक फरक हुन्छ किन? यही लेख्न, पिण्ड के हुन्छ त? पिण्ड र गुरुत्व प्रवेग बीच कुनै पनि सम्बन्ध नभएको कारणले गर्दा स्थिर रहन्छ। तर तौल र गुरुत्व प्रवेगमा समानुपातिक सम्बन्ध भएको कारणले गर्दा के हुन्छ कि तौल के भइहाल्छ, ठाउँ अनुसार फरक फरक हुन्छ। लेखिदिने यति, ठिक छ त? हो, ल यतिकै लेख्ने, यसमा यतिकै जान्ने पर्ने कुरा यही हो। ल अब हामीहरूले नेक्स्ट एउटा याद राख्ने, अब नेक्स्ट टपिक याद राख्ने एउटा स्वतन्त्र खसाई, यसलाई फ्री फल भनिन्छ। फ्री फल, फ्री फल भनेको मजाले खसिरहेको छ, त्यसमा कुनै पनि अवरोध नभएको हुनुपर्ने हो। त्यस्तो खसाइलाई के भनिन्छ त? स्वतन्त्र खसाइ भनिन्छ। भनेको बिना अवरोधले कुनै पनि वस्तु खस्नुलाई के भनिन्छ? स्वतन्त्र खसाइ भनिन्छ। बिना अवरोधले कुनै पनि वस्तु खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। अब स्वतन्त्र खसाइ कुन कुन बेला हुन सक्छ त? स्वतन्त्र खसाइका अवस्थाहरू हेर्न त, यो भिभिआई धेरै क्वेसन हो। स्वतन्त्र खसाइका अवस्थाहरू, स्वतन्त्र खसाइका अवस्थाहरू हेर्न त। एक नम्बरमा लेख्ने गुरुत्व प्रवेग, गुरुत्व प्रवेग शून्य हुन्छ नि त्यो बेला, शून्य हुँदा गुरुत्व प्रवेग के हुन्छ त हाम्रो? शून्य हुँदा के भइहाल्छ त हाम्रो? स्वतन्त्र खसाइ हुने गर्दछ हो। ल एउटा एक मार्क क्वेसन सोध्ने गर्छ, यहीँ लेखिदिने, मजाले आइहाल्छ मार्क, एक मार्क आइहाल्छ जसरी पनि। अब स्वतन्त्र खसाइबाट तिमीहरूले यतिकै मात्र नबुझ्ने कि एउटा परिभाषा र एउटा अवस्था याद गर्ने हो भने भइहाल्यो, यो कुरा होइन। अब स्वतन्त्र खसाइ कहाँ हुन्छ त? त्यो पनि अवस्था हुन सक्छ एउटा, हावा भएको, हावा नभएको अवस्थामा पनि के हुन्छ त हाम्रो स्वतन्त्र खसाइ हुन्छ। जहाँ हावाको अवरोध हुँदैन त्यहाँ पनि के हुन्छ त हाम्रो स्वतन्त्र खसाइ हुने गर्दछ। अब कुरा यो भयो, पृथ्वीमा स्वतन्त्र खसाइ हुन्छ कि हुँदैन? पृथ्वीमा स्वतन्त्र खसाइ हुँदैन, किनभने पृथ्वीको सतहमा के छ त हाम्रो हावाको अवरोध रहेको हुन्छ। तर चन्द्रमामा स्वतन्त्र खसाइ हुन्छ, किनभने चन्द्रमामा के छ त हाम्रो हावा छैन, त्यही भएर त्यहाँ स्वतन्त्र खसाइ हुन्छ। र पृथ्वीमा हावा भएको कारणले गर्दा पृथ्वीमा के हुन्छ त स्वतन्त्र खसाइ हुन सक्दैन। अब तिमीहरू एउटा क्वेसन आउँछ, प्लेन चलिरहेको छ माथि अनि प्लेनबाट प्यारासुट लगाएर खसाल्दा पृथ्वीमा सुरक्षित अवतरण हुन्छ कि हुँदैन, आखिर चन्द्रमामा हुन्छ, कहाँ हुन्छ त? त पृथ्वीमा सुरक्षित अवतरण हुन्छ कि हुँदैन पहिला यो बताउ त। पृथ्वीमा सुरक्षित अवतरण हुन्छ, किनभने पृथ्वीमा त स्वतन्त्र खसाइ हुँदैन। स्वतन्त्र खसाइ भनेको माथिबाट खस्यो एकैचोटि अचानक तल आइहाल्यो, कुनै अवरोधै छैन। त्यस्तोमा त चोटपटक लाग्न सम्भावना बढी हुन्छ नि, एकैचोटि खसिहाल्यो। तर पृथ्वीमा हावा भएको कारणले गर्दा माथिबाट यदि प्लेनबाट कोही मान्छे प्यारासुट लगाएर खसिरहेको छ भने हावा रहेको छ त हावाले के गर्छ त त्यो वस्तुलाई, मान्छेलाई के गर्छ त माथि फाल्ने गर्दछ, मान्छेको बल पनि तल आउने गर्दछ हो। यस्तो अवस्थामा के हुन्छ, मान्छे मजाले स्लोली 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 खस्दै आउँछ र चोटपटक लाग्न सम्भावना हुँदैन। त्यही भएर सुरक्षित अवतरण पृथ्वीमा हुन सक्छ। तर चन्द्रमामा हावाको अवरोध नभएको कारणले गर्दा त्यहाँ स्वतन्त्र खसाइ हुन्छ र स्वतन्त्र खसाइ हुँदाखेरि के भइहाल्यो त हाम्रो चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। ठिक छ त? ल यो मेरो भोइसलाई रेकर्डिङ गरेर वा सुनेर दुईचोटि तिनचोटि कपीमा डिनोट गरिहाल्ने, ठिक छ? मजाले यो क्वेसन आउने गर्दछ, ठिक छ? ल म फेरि लेखाइदिएँ। पृथ्वीमा हावाको अवरोध रहेकोले हवाई जहाजबाट प्यारासुट, हेर्न त, प्यारासुट लगाएर खसाल्दा सुरक्षित अवतरण हुन्छ, किनकि हावाको अवरोध भएकोले, हावाको अवरोध भएकोले स्वतन्त्र खसाई हुँदैन। यही अपोजिट, तर चन्द्रमामा हावाको अवरोध नभएकोले, मतलब हावा छैन त्यहाँ, हावाको अवरोध नभएकोले प्यारासुट लगाएर खसाल्दा, प्यारासुट लगाएर खसाल्दा स्वतन्त्र खसाई भएकोले, स्वतन्त्र खसाई भएकोले सुरक्षित अवतरण हुन सक्दैन। ल, यति रिजन हामीहरू दुईचोटि तिनचोटि लेख्ने मजाले हेर, म राम्रोसँग बताइदिइरहेको छु। पृथ्वीमा हावाको अवरोध रहेकोले हवाई जहाजबाट प्यारासुट लगाएर खसाल्दा सुरक्षित अवतरण हुन्छ, किनकि हावाको अवरोध भएकोले स्वतन्त्र खसाई हुँदैन। तर चन्द्रमामा हावाको अवरोध भएकोले प्यारासुट लगाएर खसाल्दा स्वतन्त्र खसाई भएको कारणले गर्दा सुरक्षित अवतरण हुन सक्दैन। ल, यति राख्ने ठिक छ। अब तिमीहरूबाट एउटा चाल सम्बन्धी समीकरणको बारेमा जानेर राखौँ त यसैबाट। चाल सम्बन्धी समीकरण, ल एउटा आउँछ तिमीहरूको, म दुईटा बताउँछु। हेर्ने, सिधा रेखामा, सिधा रेखामा, सिधा रेखामा भनेको जमिनमा चलिरहेको छ, आइरहेको छ, गइरहेको छ, हो। ल, अब यहाँ के हुन्छ त हाम्रो स्वतन्त्र खसाइमा, स्वतन्त्र खसाई, स्वतन्त्र खसाई भनेको माथिबाट तल आइरहेको छ वा तलबाट माथि गइरहेको छ, म दुवैको एकैचोटि बताइदिइरहेको छु, ठिक छ। यसमा यो माथिबाट तल वा तलबाट माथि, यो सिधा जमिनमा। ल, यसमा एउटा भी is equal to भी भनेको अन्तिम गति, यो v is equal to u plus at formula लगाउन, ठिक छ त। त यो के भइहाल्छ हाम्रो, यो चेन्ज भइहाल्छ, भी को भी नै रहिहाल्छ, यु अब हेर्ने माथिबाट तल खसिरहेको छ त्यो बेला प्लस युज गर्ने, अनि ए को जीमा चेन्ज गरिदिने अनि टी लेखिदिने, ठिक छ। और यसैलाई भी इक्वल टु you यदि तलबाट माथि गइरहेको छ, तलबाट माथि गइरहेको छ भने माइनस लेख्ने अनि जिटी, ठिक छ त। एक नम्बर यो भयो। नेक्स्ट गर्ने v square equal to u square plus 2as, यो सबै नौँ क्लासमा पढेछौ। ल, अब यसलाई चेन्ज गर्ने, भी को भी नै भइहाल्यो, v square equal to u square। अब हेर्ने माथिबाट तल आइरहेछ भने प्लस नै लेख्ने, अनि टूको टू भयो, ए केमा चेन्ज भयो जीमा, यस भनेको दूरी हो यहाँदेखि त्यहाँ, तर खसाइमा के भइहाल्यो एच चेन्ज भइहाल्यो, एचमा चेन्ज भइहाल्यो। ल, यो प्लस जुन छ और दिएर म माइनस लेखिदिएँ, v square equal to u square, यदि तलबाट माथि फालिरहेछ कुनै वस्तु माइनस गरिदिने, टू जी एच गरिदिने। ल, एउटा नेक्स्ट अर्को छ s equal to ut plus half at square। यसमा 3 नम्बरमा के गर्ने फेरि त्यस्तै यस केमा चेन्ज भइहाल्यो एचमा, युको यु भयो, टीको टी भयो, यो प्लसको प्लस लेख्ने माथिबाट तल आइरहेछ तब 1/2, अनि ए केमा चेन्ज भयो जीमा, अनि टी स्क्वायरको टी स्क्वायर, और तलबाट माथि फाल्छु भने एचको एचै भयो, यो युटी, अनि प्लस केमा चेन्ज भयो माइनसमा, अनि 1/2 जी टी स्क्वायर भयो। यो फर्मुला याद राख्ने न्युमेरिकल बनाउनको लागि धेरै इम्पोर्टेन्ट फर्मुला हो के। खसाइको अवस्थामा यो सबै फर्मुला युज गर्ने, सिधा रेखामा यो फर्मुला युज गर्ने तिमीहरू, ठिक छ त। ल, यति भइसकेपछि अब हामीहरू राख्ने, अब यसपछि हामीहरू डाइरेक्ट अब एक्सर्साइज गर्ने। अब एक्सर्साइजको भिडियो अब नेक्स्ट पार्टमा छिटैभन्दा छिटै म आजै नै अपलोड गर्नेछु एक्सर्साइजको। ल, यो पहिला नोट बनाइदिने, यति नोट सम्झिसकेपछि एक्सर्साइज त धेरै आफै मनले धेरै बनाउन सकिन्छ त हो। ल, धन्यवाद, अनि सब्सक्राइब र सेयर गर्दै जाऊ है त। पुरै साइन्सको पुरै च्याप्टरको एक्सर्साइजदेखि लिएर नोटसम्म पुरै पाउँछ तपाईँहरूलाई। र टेनसेटको पनि जति छिटो जति छिटो गर्छौ त्यस्तै के हुन्छ कि राम्रो हुन्छ। टेनसेट पनि गराइदिन्छु, पुरै सेट पनि, पुरै सेटको पनि एक्सर्साइजहरू पाउने गर्छ। इक्जाम जति नजिक आउँछ त्यतिकै छिटो छिटो गरौँला है त। ल, thank you, good day.